नेपाल कम्युनिस्ट पार्टी नेकपाको संगठनात्मक सक्रियता केही दिन यता बढ्न थालेको छ। पार्टीको सचिवालय बैठक नियमित बस्न थालेको छ भने झण्डै एक वर्षपछि अर्थात् मङ्सिर 29 गतेका लागि स्थायी कमिटी बैठक समेत बस्न लागेको छ। पछिल्लो समय पार्टी एकताको बाँकी कामलाई पूर्णताका लागि पनि सक्रियता बढेको देखिएको छ। पार्टी एकीकरणको यति लामो समय भइसक्दा पनि पार्टी एकीकरणका सबै प्रक्रिया नसकिँदा नेकपा वास्तवमै जीवनविहीन पार्टी जस्तै बनेको थियो। पार्टीमा संगठनात्मक सक्रियता नहुँदा नेता कार्यकर्ताहरू सृजनशील बन्न सकेनन् भने त्यसको सोझो प्रभाव मङ्सिर 14 गतेको उपनिर्वाचनमा समेत पर्यो। उपनिर्वाचनमा सिटमा तलमाथि नभए पनि नेकपाले सोचे अनुरूपको सफलता नपाउनु र पकड क्षेत्र समेत गुमाउनुलाई नेकपा नेताहरूले पार्टी जनस्तरसम्म पुग्न नसक्नु र पार्टी एकीकरण प्रक्रियालाई पूरा गर्न नसक्नुलाई लिएका छन्। यद्यपि यसको औपचारिक छलफल भने आगामी सचिवालय र स्थायी कमिटिको बैठकमा हुनेछ। सोमबारको सचिवालय बैठकले अघिल्लो वर्ष बसेको स्थायी कमिटिको निर्देशनलाई मान्दै पार्टी विधानमा केही संशोधन गरेको छ। त्यो संशोधनका विषयमा स्थायी कमिटिको निर्देशनको अतिरिक्त यसअघि सचिवालय बैठकमा नै भएको कतिपय निर्णयहरूलाई पनि आधार बनाई संशोधन प्रस्ताव तयार गरिने बताइएको छ। यद्यपि यो प्रस्ताव स्थायी कमिटी र आवश्यकता अनुसार केन्द्रीय कमिटीमा पेश गरेपछि कार्यान्वयनमा जानेछ। नेकपाले उपनिर्वाचनको रिपोर्ट मङ्सिर 27 गतेसम्ममा केन्द्रसम्म पठाउन सम्बन्धित तहलाई निर्देशन समेत गरेको छ।
हालै सम्पन्न उपनिर्वाचनको समीक्षाका सन्दर्भमा सम्बन्धित पार्टी कमिटीहरूलाई समीक्षात्मक रिपोर्ट 22 गतेभित्र पठाउनु भनिएकोमा केही सम्बन्धित कमिटीहरूबाट रिपोर्ट अझै प्राप्त हुन नसकेकाले अब 5 दिनभित्रमा रिपोर्ट सबै कमिटीले अनिवार्य रूपमा पठाउनु पर्ने, त्यो रिपोर्ट प्राप्त भएपछि यस सम्बन्धमा औपचारिक प्रस्ताव छलफल र निर्णयको लागि महासचिव कमरेडले अर्को बैठकमा प्रस्तुत गर्ने निर्णय गरिएको छ।
विभिन्न केन्द्रीय निकाय र आयोगको गठनका लागि पार्टी महासचिवलाई तयारी गर्न लगाइएको छ। सचिवालयको आगामी बैठक मङ्सिर 27 गते बोलाइएको छ। मुख्य कुरा एक वर्षपछि पार्टीको स्थायी कमिटिको बैठक मङ्सिर 29 गते बोलाइएको छ। यसले पार्टी र सरकारका कामको समीक्षा गर्दै पार्टीलाई अगाडि बढ्न मार्गनिर्देशन गर्ने अपेक्षा गरिएको छ। पार्टी विधानमा स्थायी कमिटिको बैठक 3-3 महिनामा बस्ने भनिए पनि एक वर्षपछि बस्न लागेको छ। एक वर्ष अघि बसेको स्थायी कमिटिको बैठकका कुनै पनि निर्देशन र सुझाव कार्यान्वयन हुन नसकेको भन्दै स्थायी कमिटी सदस्यहरू असन्तुष्ट बनेका छन्। अध्यक्ष प्रचण्डले अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको परामर्शपछि बसेको सचिवालय बैठकमा अब 3-3 महिनामै स्थायी कमिटी बस्ने प्रतिबद्धता जनाएका छन्। त्यसो त अघिल्लो बैठकमा अधिकांश नेताहरूले पार्टी नेतृत्व र सरकारको कार्यशैलीप्रति तीव्र असन्तुष्टि थियो। एकीकरणका कामहरू समेत सुस्त गतिमा थिए। त्यसैले अब बस्ने स्थायी कमिटी बैठकमा सरकारको कामको प्रभावकारिता, सरकार सञ्चालनमा पार्टीको भूमिका र नेताहरूको जिम्मेवारीकै विषयमा बैठक केन्द्रित हुने जिकिर गर्छन् नेताहरू।
ती सबै एजेन्डाहरू यथावत छन्। खास गरी अब विधानमै कतिपय चिजहरू मिलाउनु पर्ने अवस्था छ। अब पार्टीको राजनीतिक प्रतिवेदनमा पनि कतिपय कुराहरू मिलाउनु पर्ने अवस्था छ। त्यसले पार्टीलाई पोलिटिकल दिशा दिने काम गर्ने प्रतिवेदनमा कतिपय चिजहरू चाहिँ मिलाएर ल्याउनु पर्ने अवस्था छ र सङ्गठनको काममा छिटो छिटो निर्णय गर्ने र चुस्त दुरुस्त ढङ्गले पार्टी सङ्गठन चलाउनु पर्ने अवस्था आवश्यकता छ। पार्टी एकीकरणका कामहरू तुरुन्तै पुरा गर्नुपर्ने आवश्यकता छ र नयाँ कार्यदिशाको आधारमा एकीकृत भएको पार्टीलाई तलदेखि माथिसम्म, शिरदेखि तिरसम्म गहिरो प्रशिक्षण दिनुपर्ने। अब यो चाहिँ के भने प्रदेश कमिटीहरू पूर्ण भएका छैनन्, जनसङ्गठनहरू बनिसकेका छैनन् है। अब यस्तो स्थितिमा के छ भने हामीलाई तल तल प्रशिक्षण लगायत कामहरू गर्न पनि गाह्रो छ। कतिपय मान्छेलाई नयाँ नयाँ जिम्मेवारी दिने पनि माथिबाट सेटल भयो भने त्यो सेटल हुँदै तल जाने हो, ती अप्ठ्याराहरू छन्। त्यो चिज चाहिँ के भन्दाखेरि छिटो छिटो बैठक गरेर त्यो एजेन्डा राखेर ती सम्पूर्ण कामहरू।
त्यसो त केन्द्रीय कमिटिको बैठक हालसम्म एकपल्ट पनि बस्न सकेको छैन। स्थायी कमिटिको भूमिकालाई बलियो बनाउन स्थायी कमिटी सदस्यहरूको माग थियो, तर सचिवालय एकलौटी चलेको भन्दै यसमा असन्तुष्टि कायमै छ। पार्टीको महत्त्वपूर्ण अङ्ग पोलिट ब्युरोको गठन अझै हुन सकेको छैन। सचिवालयको कैयौं निर्णयहरूमा अझै पनि त्रुटि रहेको भन्दै त्यसलाई नेताहरूले सच्याउन माग गरिरहेका छन्। आगामी स्थायी कमिटी बैठकमा यी सबै विषयमा छलफल हुने नेताहरूले अपेक्षा गरेका छन्।
गर्नुपर्ने निर्णय नै भएनन्। के निर्णय भएको छन्? त्यो सरकार सञ्चालन फलाना नियुक्ति गरेर तेलाना गर्ने भन्ने जस्ता जिल्ला कमिटीको अध्यक्ष सचिव तोक्ने लगायतका केही कामहरू मात्रै, जो एउटै बैठकमा गरिने सम्पूर्ण कामहरू हुन्। ती यत्रो एक वर्ष डेढ वर्ष लगाउनु पर्ने ती कामै होइनन्, होइन?
अब दोस्रो कुरा के भने वास्तवमा स्थायी कमिटीलाई या ठुला कमिटीहरूलाई यो प्यारालाइज गर्ने र सचिवालयलाई चाहिँ के भनेदेखि मात्रै सम्पूर्ण पार्टीको निर्णयको जिम्मा दिने तरिका बेठीक हो। सचिवालय यी सबै कुराको गृह कार्य गरेर स्थायी कमिटी ल्याउनुपर्छ। त्यो आफूले पारित गर्दै गर्ने होइन, उनीहरूले गृह कार्य एउटा त राजनीतिक प्रतिवेदनमा परिमार्जन गरेर अहिलेसम्म भएका काम कारबाहीको बारेमा उल्लेख गरेर छलफलको लागि स्थायी कमिटी ल्याउनु पर्यो। दोस्रो, बाँकी पार्टीका निर्णयका एजेन्डाहरू पनि स्थायी कमिटीले लिएर आउनु पर्यो। एकीकरण लगायत अघि मैले भनेका कुराहरू, सरकारलाई प्रभावकारी पार्ने, पार्टी कामलाई प्रभावकारी पार्ने कुराहरूको पनि गृह कार्य गरेर स्थायी कमिटी ल्याउनु पर्यो, होइन? र 6 महिनाको कार्ययोजना, पार्टीले 6 महिनासम्म एउटा अभियान सञ्चालन गर्ने र यो बिचको जुन ग्याप छ, समस्या छ, त्यसलाई पूर्ण रूपले मेटेर जानको लागि एउटा कार्ययोजनाको गृह कार्य गर्ने।
लामो समयपछि बस्ने बैठकसँग नेता कार्यकर्ताको अपेक्षा त हुन्छ नै, तर यो बैठकले नयाँ योजना ल्याउने भन्दा पनि पुरानै एजेन्डाको कार्यान्वयनमा समेत ध्यान पुर्याउनु आवश्यक छ। एकता प्रक्रिया सक्नु आवश्यक छ भने सङ्गठनलाई चलायमान र गतिशील बनाउनु पर्नेछ। नेकपाको अबको यात्रा यस्तै सुस्त गतिमा रहन्छ अथवा तीव्र गतिमा अघि बढ्छ, आगामी बैठकले सङ्केत गर्ने नै छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।